बरन्डाबाट बीचतिर जाँदै गरेको पर्यटक हेरिरहेका बेला मैले तल नरिवलको रुखमुनतिर पल्पसा उभिरहेकी देखेँ। रिसेप्सनबाट निस्कने बाटाको मुखैमा ऊ थिई, हातले एउटा किताब च्याप्दै। उसका आँखा होटलबाट कोही निस्केला र झ्याप्प कुखुरा झैँ छोपुला भन्ने ताकमा थिए। ऊ गम्भीर देखिन्थी र टोलाइरहेकी थिई। मैले त्यहाँ कुनै निर्जीव उभिरहेको पाएँ, निरीह भएर। सरासर तल ओर्ले। ऊ टस न मस त्यही बिन्दुमा लिङ्गझैँ गाडिएकी थिए। कलेजी कलरको कमिज प्यान्टभित्र घुसारेर ऊ निर्धक्क त्यहाँ ठडिएकी थिए। लाग्थ्यो ऊ धेरै बेरदेखि त्यही अवस्थामा अडिरहेकी छ। कहाँ खसिरहेकी छ त खै। रातो लामो पात झैँ देखिएकी छ। ऊ अडिरहेकी छ मेरो होटलको भुइँमा। मलाई देख्नासाथ उसका आँखा सर्के र ओठ काँपे। मलाई माफ गर्नुहोला, उसले नम्रतापूर्वक भनी। बरु गल्ती मेरो भयो, मैले भने। किन? उसले एक टक मलाई हेर्दै सोधी। मैले तिमीलाई भ्रम दिएँ। के तपाईँले बोलेका कुरा खेलाची हुन्? तर त्यसले सङ्केत अर्कै गर्यो कि भन्ने पछुतोमा छु। कस्तो सङ्केत? यही कि तिमीले मलाई चिठी लेख्नु पर्यो। त्यो मेरो कमजोरी हो। मैले यति मिठो र लामो पत्र कहिल्यै पाएको थिइनँ, मैले भने। दोहोऱ्याइ तेह्र्याइ पढेँ रातभरि। मैले तपाईँको किताब दोहोऱ्याए झैँ त होइन नि? उसले अनुहारमा अलिकति उज्यालो पोत्दै भनी। तिम्रो लेखाइ कुनै लेखकको भन्दा कम छैन। मलाई दुःख छ, उसले भनी, तपाईँलाई भेट्न आउन सकिनँ। कम्तीमा तिमीले आफ्नो बारेमा प्रश्न गर्यौ। के म चिठीमा प्रष्ट छु? तिम्रो अन्योल वा अन्तर्द्वन्द्व वा विरोधाभास नै तिम्रो स्पष्टता हो। त्यसो भए म आफ्नो अस्पष्टतामा स्पष्ट छु। त्यसको ऊर्जा हुन्छ, मैले भने। स्पष्टताको खोजी गर्दै मान्छे उद्देश्यमूलक जीवन बाँच्न सक्छ। तपाईँलाई चोट त पुगेन? पुगेन, मैले भने। अलि बेसी दिए हुन्थ्यो। मैले भन्न खोजेँ कि कतै तपाईँलाई मैले चोट पुर्याएँ कि? होइन, मैले भने। मलम लगायो। कसरी? तिम्रो चिठीका शब्दहरूले। मैले बुझिनँ। तिम्रा शब्दहरू कुतकुती लगाउने तर शीतल छन्। मैले अझै बुझिनँ। तिमीले मेरो मन छामेकी छेउ, मैले भने। तिमीले मेरो हृदयमा थातिरहेका पुराना पाप्राहरू निकालेर ताजा स्पन्दन गर्यौ। सके म यस्तो गहराई बुझ्न सक्षम छैन। भमरालाई भ्रम हुन सक्छ, रस चुस्दा फुललाई कतै चोट पुग्यो कि? जाबो भमरासँग त्यत्रो चेतना नै होला र? हामी हाँस्यौँ। उसले सुरुमा हाँसो नियन्त्रण गर्न खोजेकी थिई, सकिन। नरिवलको रुखलाई साक्षी राखेर घाम सरिरहेको थियो। होटल परिसरमा पर्यटक आउने जाने क्रम जारी थियो। ऊ उभिएकी थिई र तनाव मत्थर भएको उसको अनुहारको प्रकाशले म पग्लिरहेको थिएँ। बिहानी घामका रेखाले हिमालमा बाफ उडाए जस्तो म पनि सफा हुँदै गएँ। यसपालिको गोवा यात्रा जिन्दगीकै उपलब्धि भयो, मैले भने। किन? मैले आजसम्मको सबैभन्दा मिठो चिठी पाएँ। हरेक विषयलाई सुन्दरताको कोणबाट हेर्ने सिप त तपाईँको पो रहेछ। तिमीबाटै सिकेको हुँ। जे पायो त्यही, उसले ठस्सा पारे। तिमीलाई नभेटेको भए अपुरो हुने रहेछ, मैले भने। गोवा यात्रा? होइन, मैले भने, जिन्दगी नै। फेरि जे पायो त्यही। उसका ओठले लाजको सर्को तानेझैँ गरे। मलाई कति मस्का लगाउनुहुन्छ? म एउटा अन्योलमा छु। के तिमी राम्री कि तिम्रो चिठी? मेरो चिठी त्यति राम्रो छ र? हुन त हरेकलाई आफ्नो सौन्दर्यप्रति गर्व हुन्छ। मैले त्यसो भने। भनिनौ। अनि तिमीलाई पढ्नु र तिमीलाई भेट्नु दुवैमा मैले समान आनन्द पाएँ। म भ्रम दिन खप्पिस रहेछु। तर म यति बेला भ्रममा छैन। कहिले हुनुहुन्थ्यो? तिमीलाई भेट्नु अघि, मैले भने। कस्तो भ्रम? के म यति राम्री केटीसँग कुरा गर्न सकुला भन्ने? जे पायो त्यही। आखिर कुरा गरेरै छाडे। कुरा गर्नु भएन, उसले भनी। चोर्नु भयो। के चोरे? मेरो मन। के म चोर भए? मन चोर? मन मात्र, मैले भने।
म त तिमीलाई नै चोर्न चाहन्थे। चोर्दै हुनुहुन्छ कसैको सुरक्षाबाट? म आफ्नो सुरक्षा आफै गर्न समर्थ छु। मबाट असुरक्षित अनुभव गरेकी छेउ? सक्नुहुन्छ के गर्न? मलाई आफ्ना आकाङ्क्षाहरूबाट जोगाउन। किन? तिमीहरूबाट म असुरक्षित छु। कस्तो आकाङ्क्षा? जस्तो तपाईँलाई भेट्ने, मलाई भेट्नु हुँदैन। चिठी पढिहाल्नुभयो? किन आयो त? आउनुहुन्थेन? मैले त्यसो भने, मैले भने, तर किन आफूलाई रोक्न सकिनौ? सक्ने भएमा आउँथे, उसले भने। फेरि हामी दुवै हाँस्यौँ। मैले उसलाई बाहिर एउटा रेस्टुरेन्ट लगेँ। हुलमुल बढेको थियो, घाम पारिलो थियो, तर बीचमा न हिउँद न वर्षा, लगभग एउटै तापक्रम वर्षभरि। दृश्य लगभग उही, पात्रहरू मात्र फरक, र यतिखेर त धेरै पर्यटक। हुलमा मेरी पाठक पनि छे, जसको संसर्गले मलाई विशिष्ट बनाइरहेछ। मैले सुटुक्क उसलाई हेरेँ। ऊ मेरो सम्मुख ओइलाइरहेकी थिए। ऊ मेरो सम्मुख ओइलाइरहेकी थिए। पहिला जागेकी थिए। मैले के फर्माएँ कुन्नी, ढक्क फुलेकी थिए। तर यसो मन छाम्यो, ओइलाइहाली। बेर छैन फेरि ढक्क फुल्न। लौ त्यसरी नै गजक्क परेकी छ। कुन सुर चढ्ला अनि तरङ्गिएर फेरि टाढा हुन के आइतबार। तर आज आइतबार नै हो क्यारे। खेर, बार is no बार। उसले सुन्तलाको रस फरमान गरे। मैले ठानेको थिएँ, मैले भने, अब हाम्रो भेट हुँदैन। पृथ्वी सानो छ, गोलो छ, मैले भने, बरु बाटामा कुनै दिन भेट हुन सक्छ। बाटोमा किन? उसले भने, म त तपाईँको होटेलै आएँ नि। बाटो बिरेर खोज्दै उसले भने, म छक्क छु। किन? तिमीलाई केले डोर्यायो? पुस्तकको साइनोले। भन्नाले? अब भेट होला नहोला, उसले भने, यो पुस्तकमा तपाईँको सिग्नेचर चाहन्छु। उसले त्यो किताब टेबलमा तेर्स्याई। त्यसो भए मेरो हस्ताक्षर लिन आए कि? कस्तो लाग्यो? अघि नै भनेको भए हुन्थ्यो नि। अघि र अहिलेमा तपाईँको अक्षर फरक पर्छ। तिमीलाई हतार होला, मैले भने। हतार त तपाईँलाई होला जस्तो छ। तिमीलाई भेटेको साँझदेखि म समयको नियन्त्रणमा छैन। मलाई पनि त्यस्तै लाग्दैछ, उसले भने। समय तपाईँको नियन्त्रणमा छ। त्यसो भए त केरला जाने रेल छुट्ने थिएन। अब काठमाडौँ जाने रेल नछुटाउनुहोला। बाई the way, मैले भने, रेल काठमाडौँ जाँदैन। जहाँसम्म जाला। मैले सोचेको थिएँ, मैले भने, गन्तव्यसम्मै पुग्छु भनेर। मैले पनि त्यस्तै सोचेकी थिएँ, उसले भने, तर ट्र्याक रहेनछ। ट्र्याक अरू कसैले रिजर्भ गरिसकेको हो कि? होइन, उसले भने, बरु ट्र्याक बन्नु अघि रेल कुद्न खोजेको हो कि? त्यसो भनेर ऊ उठी अनि मतिर किताब तेर्स्याई। मैले हस्ताक्षर गर्दै लेखेँ, मेरी प्रिय पाठकलाई। खासमा ती शब्द सही थिएनन्, किनभने मैले किताब उसलाई उपहार दिएको होइन। भुलि गए पाप लाग्ला है, गाउँदै बसेँ म। ऊ हिँडेको बाटो तातो राप आए जस्तो भयो। हेर्दा हेर्दै उसले अङ्ग्रेजीमा फटाफट भने, मेरो हृदयमा तपाईँ रहनुहुनेछ। तपाईँलाई शुभकामना र जहाँ जानुहोस् शुभयात्रा। मेरो कानमा जोडले गुन्जिरह्यो। अनि एउटा कुरा, रेल कहीँ पनि नछुट्याउनुहोला। एउटा रेल त छुटिहाल्यो। मैले ऊ हिँडेको हेरिरहेँ। पात फेरि खस्न थाल्यो। कतै अडिन चाहन्छे। भेट्नु चुडिएर ऊ कता जाली।